नमस्कार। सम्पूर्ण गजल मुशायरा हेर्नको निमित्त उपस्थित हुँदै गर्नुभएका र उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म लेख कार्की गजल मुशायरामा आफ्ना गजलहरू वाचन गर्न उपस्थित भइसकेको छु। सर्वप्रथम त सङ्घारमा रहेको अङ्ग्रेजी नयाँ वर्ष 2018 को यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै मलाई यस गजल मुशायरा जस्तो एउटा साहित्यिक पेजमा आफ्ना गजल वाचन गर्नको निमित्त निम्तो दिनुहुने प्रिय मित्र जितेन्द्र मल्लज्यूलाई हार्दिक धन्यवाद। मसँग गजलहरू छन्, अब म गजल वाचन गर्नेछु, हेर्दैछु, बिस्तारै उपस्थित हुनुहुनेछ होला यहाँहरू। मैले गजल मुशायराले पनि प्रचार गरिएको थियो र मेरो पेजबाट पनि मैले सेयर गरेको थिएँ। नेपाली समय 1 बजेबाट म लाइभ बस्छु भनेर, र नेपाली समय 1 बजिसकेको छ र म आइसकेको छु। तरल तेज म आएँ, धन्यवाद। नमस्कार भन्नुभएको छ, नमस्कार। 8 जना हेर्न थाल्नु हेरिराख्नु भएको छ। अब बिस्तारै आउँदै हुनुहुनेछ र छुटेका गजलहरू पक्कै पनि पछि पोस्ट भएपछि यहाँहरूले हेर्न मन लाग्यो भने फेरि हेर्न सक्नुहुनेछ। म अब आफ्ना गजलहरू वाचन गर्न चाहन्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। मेरो पहिलो गजल सुरु गरेँ। बचत गर्ने सूत्र त्यत्रो सिकाएको अर्थ के भो? बचत गर्ने सूत्र त्यत्रो सिकाएको अर्थ के भो? जुवा खेली रित्तिएछौ कमाएको अर्थ के भो? बचत गर्ने सूत्र त्यत्रो सिकाएको अर्थ के भो? बस्यो रोई छटपटीमा व्यथा बोक्दै भित्रभित्रै, बस्यो रोई छटपटीमा व्यथा बोक्दै भित्रभित्रै, सुगा सुनको पिजडामा सजाएको अर्थ के भो? बचत गर्ने सूत्र त्यत्रो सिकाएको अर्थ के भो? निषेधित जो काम गर्छौ जथाभावी आफ्नो मर्जी, निषेधित जो काम गर्छौ जथाभावी आफ्नो मर्जी, कलेजोमा यन्त्र राखी जचाएको अर्थ के भो? बचत गर्ने सूत्र त्यत्रो सिकाएको अर्थ के भो? रिसाए झैँ गर्नु प्यारा फकाए झैँ गर्छु भन्थ्यौ, रिसाए झैँ गर्नु प्यारा फकाए झैँ गर्छु भन्थ्यौ, रिसाउँदा बेखबर छौ रिसाएको अर्थ के भो? बचत गर्ने सूत्र त्यत्रो सिकाएको अर्थ के भो? चिठी तिमीले लेख भन्छौ, चिठी तिमीले लेख भन्छौ जवाफ केही फर्कँदैन, चिठी तिमीले लेख भन्छौ जवाफ केही फर्कँदैन, रगत घोली खामभित्रै पठाएको अर्थ के भो? बचत गर्ने सूत्र त्यत्रो सिकाएको अर्थ के भो? जुवा खेली रित्तिएछौ कमाएको अर्थ के भो? धन्यवाद। टीका रावल सङ्घर्ष, नमस्कार सर, नमस्कार। हिरा काजी हेरिरहनु भएको छ गजल मुशायराबाट पनि। पूर्ण विष्ट, वा धन्यवाद। नवराज आउनुभएको छ। म अब अर्को गजलतिर अगाडि बढ्न चाहन्छु। मेरो तरल तेज, thank you. मेरो दोस्रो गजल छ यो, पुरानै हो, 2015तिर लेखेको। यो भर्खर भुइँचालो गइसकेपछिको थियो। सीताराम सर, रूप रसाइली विश्वकर्मा, म पछि हेर्ने भएँ sir. Okay sir. Sitaram Thapa, लु म पनि बसेँ है त सुन्न। हस्, मजाले बस्नु होला। म अर्को गजल वाचन गर्न चाहन्छु। काँडै बिच्दा पनि पत्तो पाउन छोडे पैतालाले, काँडै बिच्दा पनि पत्तो पाउन छाडे पैतालाले, होसै नभए झैँ बनाई, होसै नभए झैँ बनाई दियो पापी भुइँचालाले। काँडै बिच्दा पनि पत्तो पाउन छोडे पैतालाले, होसै नभए झैँ बनाई दियो पापी भुइँचालाले। कति पठाउँछस् ए दैव दैवी प्रकोप मेरै देशमा, कति पठाउँछस् ए दैव दैवी प्रकोप मेरै देशमा, घटिरहेछ जनसङ्ख्या उसै झाडा पखालाले, काँडै बिच्दा पनि पत्तो पाउन छडे पैतालाले। भन्दा रूढीवादी भन्छ पर्दा मान्छे खिन्न हुन्छ, भन्दा रूढीवादी भन्छ पर्दा मान्छे खिन्न हुन्छ, यात्रा सुरु गर्दा जब बाटो काट्छ बिरालाले, काँडै बिच्दा पनि पत्तो पाउन छोडे पैतालाले। भन्नेहरू मदिराले मेटाइदिन्छ पिर भन्थे, भन्नेहरू मदिराले मेटाइदिन्छ पिर भन्थे, झनै तनाव थपिदिए मदिराका यी प्यालाले, काँडै बिच्दा पनि पत्तो पाउन छोडे पैतालाले। धन्यवाद। मेरो यो गजल अलिकति अप्ठ्यारो भइरहेछ। नयन अधिकारी सुन्दैछु म पनि, धन्यवाद। काजी बन्धु राम्रो छ, धेरै धन्यवाद। म सबै आएका कमेन्टहरू यहाँ वाचन गर्दाखेरि पढ्न नसकौँला, यहाँ पछि हेर्नेछु। सबै लयात्मक छन्, यो नै विशेषता हो। ध्यान गजल वाचनमै केन्द्रित गर्नु, लाइभतिर पनि हेर्ने, कम्प्युटरतिर पनि हेर्ने बिग्रिँदो रहेछ। अस्तिको अनुभव। ए धन्यवाद सर। मणि पौडेल म पनि हेर्दैछु। भजराज रेग्मी, सुगम समीप, सञ्जय घिमिरे नमस्कार। काजी साहब नमस्कार हजुर। तारा विष्ट दिदी नमस्ते। नयन अधिकारी कृपया सेयर गरेर अरूलाई पनि सुन्ने अवसर दिनुहोला भनेर गजल मुसायराबाट पनि अनुरोध गर्नुभएको छ र म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूलाई गजल राम्रो लाग्दैछ भने सेयर गरेर अरूसम्म पनि पुर्याइदिनु होला। म अर्को गजल वाचन गर्न जान्छु। यो गजल मदिरा सम्बन्धी छ। यो बहरकै गजल हो। प्राय पुरानो साथीहरूले त सुनिराख्नु भएको गजल हो। म त्यसलाई गाउन नै चाहन्छु। म पिउनै नजान्ने भन्ने। म पिउनै नजान्ने, म पिउनै नजान्ने, म पिउनै नजान्ने सिकायो तिमीले, म पिउनै नजान्ने सिकायो तिमीले, नसाको नदीमा डुबायो तिमीले, नसाको नदीमा डुबायो तिमीले। म फुलै बनेको, म फुलै बनेको, म फुलै बनेको थिएँ जो नजरमा, म फुलै बनेको थिएँ जो नजरमा, बनाएर काँडा गिरायो तिमीले, नसाको नदीमा डुबायो तिमीले। भनेथ्यौ परेमा, भनेथ्यौ परेमा, भनेथ्यौ परेमा म दोषी बनौला, भनेथ्यौ परेमा म दोषी बनौला, फकाई फकाई फसायो तिमीले, नसाको नदीमा डुबायो तिमीले। उज्यालो दिने त्यो, उज्यालो दिने त्यो, उज्यालो दिने त्यो बहाना बनाई, उज्यालो दिने त्यो बहाना बनाई, बलेको दियो नै निभायो तिमीले, नसाको नदीमा डुबायो तिमीले। अन्तिम शेर। सहरमा त तिम्रो छ चर्चा बसन्ती, सहरमा त तिम्रो, सहरमा त तिम्रो, सहरमा त तिम्रो छ चर्चा बसन्ती, सहरमा त तिम्रो छ चर्चा बसन्ती, खुलेरै जवानी लुटायो तिमीले, खुलेरै जवानी लुटायो तिमीले, नसाको नदीमा डुबायो तिमीले, म पिउनै नजान्ने सिकायो तिमीले, नसाको नदीमा डुबायो तिमीले, नसाको नदीमा डुबायो तिमीले। धन्यवाद। हिराकाजी वा सर वा, पूर्ण विष्ट सहरमा त तिम्रो, हिमाल नाइस सर, रोहित कार्की कैलाली आहा राम्रो छ भाइ, धन्यवाद। कमेन्ट गर्नुहुने, लाइक गर्नुहुने र सेयर गरिदिनु हुने, गजल सुनिदिनु हुने यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि म गजलै वाचन गर्न चाहन्छु, किनभने म गजल वाचन गर्न आएको हुँ। लाइभ बस्दा कहिलेकाहीँ बडो गफ गर्न मन लाग्छ, रमाइला रमाइला कुराहरू गर्न मन लाग्छ। प्रायः म आफ्नै वालबाट बस्दाखेरि रमाइलो गफ गर्ने गर्छु, तर अब आज यो विशेष गजल विशेषकै लागि निम्तो हो र यो गजल मुसायराबाट गजलै भन्नुपर्छ, त्यही भएर म गजल वाचन गर्न चाहन्छु। अर्को मेरो गजल छ, अर्को गजललाई अगाडि बढाउन चाहन्छु। जता हेरो खम्बै खम्बा बिजुलीको तारै तार छ, जता हेरो खम्बै खम्बा बिजुलीको तारै तार छ, कोशी बग्छ करेसामा भान्सा कोठा अन्धकार छ। जता हेरो खम्बै खम्बा बिजुलीको तारै तार छ, कोशी बग्छ करेसामा भान्सा कोठा अन्धकार छ। भन्नलाई त भन्छौँ हामी देशले मुहार फेरिसक्यो, भन्नलाई त भन्छौँ हामी देशले मुहार फेरिसक्यो, आधा मुलुक आज पनि भोक ओढेर लम्पसार छ। जता हेरो खम्बै खम्बा बिजुलीको तारै तार छ, कसले सुन्ने कसले देख्ने सरकार नै मौन बसे, कसले सुन्ने कसले देख्ने सरकार नै मौन बसे। यो समाजमा सामन्तीको अन्याय छ, अत्याचार छ, कोशी बग्छ करेसामा भान्सा कोठा अन्धकार छ। नदेख्या कि नबुझेको यो सम्बन्धित निकायले, नदेख्या कि नबुझेको यो सम्बन्धित निकायले, कालो बजार फस्टाएको जताततै अखबार छ, कोशी बग्छ करेसामा भान्सा कोठा अन्धकार छ। बाको चिन्ता अभावमै बित्ने भयो जीवन यसै, बाको चिन्ता अभावमै बित्ने भयो जीवन यसै। अलिकति यहाँ अप्ठ्यारो भइरहेछ, सरी। बाको चिन्ता अभावमै बित्ने भयो जीवन यसै, खेत बेची पढ्या छोरो डिग्री सक्यो बेरोजगार छ। कोशी बग्छ करेसामा भान्सा कोठा अन्धकार छ, जता हेरो खम्बै खम्बा बिजुलीको तारै तार छ, कोशी बग्छ करेसामा भान्सा कोठा अन्धकार छ। यो गजल अलिकति भाइरल भएको थियो पहिला पनि, यहाँहरूले सुन्नु पनि भएको होला। भोक ओढेर लम्बसार छ, वाह वाह नयन अधिकारी, धन्यवाद। शिव प्रवासी भट्टराई, बबाल दामी सुन्दर मिठो, धन्यवाद। सुगम समीप, वाह वाह। मैले सबै कमेन्टहरू प्रेप गरेर अहिले हेर्न अलिक असम्भव हुन्छ।
यहाँहरूले हेरिरहनु भएको छ, रमाइलो भइरहेछ। यहाँहरूलाई कतिको रमाइलो भएको छ मेरो गजल वाचन गरेर? मैले मेरो गजल वाचनमा केही भन्नुपर्ने भए मेरा गजलहरू यहाँहरूलाई कस्ता लाग्छन् कृपया हेरिरहनुभएका पछि हेर्नुहुनेहरूले प्रतिक्रिया दिनुहोला। म अर्को गजल अगाडि बढाउन चाहन्छु। अलिकति निरज पौड्याल वा मिलन श्रेष्ठ दामी दाजु, धन्यवाद। निरज पौड्याल आउनुभएको छ, धेरै धेरै धन्यवाद। अर्को गजल छ अलिकति प्रेमी टाइपको भनौँ या श्रृङ्गारिक टाइपको पनि भनौँ हैन। अर्को गजल वाचन गर्न अगाडि बढेँ। हाँस्दै बोल्दै पिउँदै जाँदा आधा रात भो त्यस्तै भयो। हाँस्दै बोल्दै पिउँदै जाँदा आधा रात भो त्यस्तै भयो, जे नहुनु पर्ने थियो अकस्मात भो त्यस्तै भयो। हाँस्दै बोल्दै पिउँदै जाँदा आधा रात भो त्यस्तै भयो, जे नहुनु पर्ने थियो अकस्मात भो त्यस्तै भयो। झर्यो पर्दा बन्द कोठा सुनसान भयो मसान घाट झैँ। झर्यो पर्दा बन्द कोठा सुनसान भयो मसान घाट झैँ। प्रत्येक अङ्ग अङ्गमाथि उनको हात भो त्यस्तै भयो, जे नहुनु पर्ने थियो अकस्मात भो त्यस्तै भयो। साथ छँदा बर्गर जस्तो पिज्जा जस्तो लाग्ने माया, साथ छँदा बर्गर जस्तो पिज्जा जस्तो लाग्ने माया, त्यही माया टाढा हुँदा बासी भात भो त्यस्तै भयो, जे नहुनु पर्ने थियो अकस्मात भो त्यस्तै भयो। के भो भन्छौ के हुनु हौ हुनलाई पो के थियो र, के भो भन्छौ के हुनु हौ हुनलाई पो के थियो र, एउटा मुटु थियो त्यसमै वज्रपात भो त्यस्तै भयो, जे नहुनु पर्ने थियो अकस्मात भो त्यस्तै भयो। नयाँ खबर के सुनाउनु गुनासा छन् धेरै थोरै, नयाँ खबर के सुनाउनु गुनासा छन् धेरै थोरै, नयाँ खबर के सुनाउनु गुनासा छन् धेरै थोरै। जिन्दगीमा एउटा सानो विश्वासघात भो त्यस्तै भयो, जे नहुनु पर्ने थियो अकस्मात भो त्यस्तै भयो। हाँस्दै बोल्दै पिउँदै जाँदा आधा रात भो त्यस्तै भयो, जे नहुनु पर्ने थियो अकस्मात भो त्यस्तै भयो। धन्यवाद। राजकुमार वा यो पनि गजल आयो सर, धन्यवाद। रेशमा भुजेल वाचिङ, जेएससी गुड भन्नुभएको छ, धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ गजल? गजल हेरेर गजल सुनेर प्रतिक्रिया अवश्य दिनुहोला। म यो गजल चाहिँ एक्सेलमा राखेको थियो, अलिकति माइक्रोसफ्टमा राखेर अलिकति राख्नु रहेछ। अर्को छ, अर्को गजल अगाडि बढाउन चाहन्छु। भोला फुच्चे प्यासी कार्की दाई त्यस्तै भोलि मिठो गजल, धन्यवाद भाइ। हल्का जाडो पनि छ, चिया पनि पिउनुपर्छ घरिघरि। मैले ढिला नगरी अर्को गजल अगाडि बढाउन चाहेँ। बुझ्नै सकिन किन दिलकै गजुरमा हान्यौ, बुझ्नै सकिन किन दिलकै गजुरमा हान्यौ, यति धारिलो वचन भन केसुरमा हान्यौ। बुझ्नै सकिन किन दिलकै गजुरमा हान्यौ, यति धारिलो वचन भन केसुरमा हान्यौ। ठिकै गर्यौ या गल्ती सोच्नु बुझ्नेछौ आफै, ठिकै गर्यौ या गल्ती सोच्नु बुझ्नेछौ आफै। मकै बाँदरले खायो गोली कुकुरमा हान्यौ, यति धारिलो वचन भन केसुरमा हान्यौ। मनले सुन्दछ सायद मनकै विचार मात्र, मनले सुन्दछ सायद मनकै विचार मात्र। थिए फलफुल धेरै नजर अंगुरमा हान्यौ, यति धारिलो वचन भन केसुरमा हान्यौ। होसै नभाएको हो कि पापै थियो त्यो मनमा, होसै नभाएको हो कि पापै थियो त्यो मनमा। खाना चुलोमा बसाई आगो कन्तुरमा हान्यौ, यति धारिलो वचन भन केसुरमा हान्यौ। भन्थ्यौ भन्नलाई सधैँ, भन्थ्यौ भन्नलाई सधैँ, प्रिय लाग्दछ काग। भन्थ्यौ भन्नलाई सधैँ प्रिय लाग्दछ काग, रङ्गाउने थियो त रङ्ग किन मयुरमा हान्यौ, यति धारिलो वचन भन केसुरमा हान्यौ, बुझ्नै सकिन किन दिलकै गजुरमा हान्यौ, यति धारिलो वचन भन केसुरमा हान्यौ। धन्यवाद। दिपु दिपेन्द्र दादा दर्शन भाइ, राम शर्मा श्रेष्ठ, यति धारिलो वचन भन्न केसुरमा हान्यौ, वाह सर धन्यवाद। डिबी छेत्री वाह वाह साह्रै मिठो भन्नुभएको छ। महेश सुवेदी ओ कडा हेराकाजी मजा आयो भन्नुभएको छ, धन्यवाद। म गजल अर्को गजलतिर लम्किन चाहेँ। यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरू पढेर खुसी लागिरहेको छ। सबै प्रतिक्रिया पढ्न सकिँदैन अहिले। म अहिले गजलमै ध्यान केन्द्रित, वाचनमै आफ्नो ध्यान केन्द्रित गराउँदैछु र पनि घरिघरि यहाँहरूको कमेन्ट पढ्न मजा आउँछ। कमेन्ट त पछि पढ्दा पनि हुने हो, तर पनि लाइभको मजै यही हो। लाइभ भन्नुको अर्थै यही हो, लाइभमा आएर सँगै क्रिया प्रतिक्रिया हुनु एउटा छुट्टै रमाइलो छ। ढिला उपस्थित भएँ, मजा आयो दादा। ढिला भएको छैन दिपु दिपेन्द्र भाइ, म भर्खरै 3-4 वटा गजल वाचन गरेँ, फेरि वाचन गर्ने नै छु, गर्दैछु। म अर्को गजल अगाडि बढाउन चाहेँ। भाग्य कहाँ देखिन्छ यार खप्पर फुटाएर, भाग्य कहाँ देखिन्छ यार खप्पर फुटाएर, ईश्वर खोज्छौ कहिलेसम्म पत्थर फुटाएर। भाग्य कहाँ देखिन्छ यार खप्पर फुटाएर, ईश्वर खोज्छौ कहिलेसम्म पत्थर फुटाएर। मदन तिम्री मुना पनि क्या अराजक भाछिन्, मदन तिम्री मुना पनि क्या अराजक भाछिन्, एकल रात छ जेठाजु र देवर फुटाएर, ईश्वर खोज्छौ कहिलेसम्म पत्थर फुटाएर। खोइ के सोच्यौ के बुझ्यौ र भिन्न भयौ मित्र, खोइ के सोच्यौ के बुझ्यौ र भिन्न भयौ मित्र, सुन्दर गन्तव्यको एउटै सफर फुटाएर, ईश्वर खोज्छौ कहिलेसम्म पत्थर फुटाएर। पागल हो कि कोमल होला यस्तो खाले मुटु, पागल हो कि कोमल होला यस्तो खाले मुटु, जो सम्बन्ध जोडौँ भन्छ भर्खर फुटाएर, ईश्वर खोज्छौ कहिलेसम्म पत्थर फुटाएर। भाग्य कहाँ देखिन्छ यार खप्पर फुटाएर। मुस्कुराउन दबाब होइन शान्ति दिनु मनमा, मुस्कुराउन दबाब होइन शान्ति दिनु मनमा, मुस्कुराउन दबाब होइन शान्ति दिनु मनमा, बाहिरिन्छ मुस्कान आफै अधर फुटाएर, ईश्वर खोज्छौ कहिलेसम्म पत्थर फुटाएर। भाग्य कहाँ देखिन्छ यार खप्पर फुटाएर, ईश्वर खोज्छौ कहिलेसम्म पत्थर फुटाएर। धन्यवाद। राजन आलोचक वाह वाह क्या बात खप्पर फुटाएर, धन्यवाद। राजकुमार यो पनि मार्मिक आएछ, धन्यवाद। चन्द्र प्रियसी वाचिङ, दिनेश धामी नमस्कार, नमस्कार हजुर। यहाँहरूलाई धेरै धेरै धन्यवाद मिठा मिठा प्रतिक्रियाको लागि। चिसो चिसो मौसम, चियाको चुस्कीसँगै गजल वाचन, तपाईँहरूको प्रतिक्रिया रमाइलो लागिरहेको छ। अघि भर्खरै यहाँ माथितिर अहिले प्रेप भयो, मैले नाम बिर्सेँ, कसले हाम्रो पनि गजल वाचन होस् है भन्नुभएको छ। वास्तवमा यो गजल मुशायरा पेजमा लाइभ आउँदाखेरि आफ्नो गजल लिएर आउने हो, त्यसकारण माफी चाहेँ, म अरूका गजल वाचन गर्न सक्दिनँ अहिले यति बेला, म आफ्नै गजलहरू वाचन गरिरहेको छु। तपाईँहरूका गजल वाचन गर्नको लागि म मेरो आफ्नै वालबाट कुनै दिन फेरि आउनेछु र यहाँहरूका गजलहरू पनि वाचन गर्नेछु। म अर्को गजल वाचन गर्न चाहेँ। यो गजल आमा भन्छिन्, आमा भन्छिन् टेर्नै छोडो अटेरी भो अब, आमा भन्छिन् टेर्नै छोडो अटेरी भो अब, बाबा भन्छन् तेरो छोरो तन्नेरी भो अब, आमा भन्छन् टेर्नै छोडो अटेरी भो अब। बाबा भन्छन् तेरो छोरो तन्नेरी भो अब। विज्ञानले त संसार नै सङ्घुर्याइदियो हेर्नुहोस्, विज्ञानले त संसार नै सङ्घुर्याइदियो हेर्नुहोस्। नेपाललाई कतार पनि मझेरी भो अब। आमा भन्छन् टेर्नै छोडो अटेरी भो अब। नेताज्यूले घरैबाट गाडी बाटो ल्याए, नेताजीले घरैबाट गाडी बाटो ल्याए। बाँदर नाच्ने पाखो पनि घडेरी भो अब। आमा भन्छन् टेर्नै छोडो अटेरी भो अब। बाबा भन्छन् तेरो छोरो तन्नेरी भो अब। हिजोसम्म झिलिमिली स्वर्ग थियो सहर, हिजोसम्म झिलिमिली स्वर्ग थियो सहर। भूकम्पका आँखा लागे पखेरी भो अब। आमा भन्छन् टेर्नै छोडो अटेरी भो अब। साँझ पख बाँसघारीको बाटो हिँड्नै हुन्न, साँझ पख बाँसघारीको बाटो हिँड्नै हुन्न। आवाज आउँछ छिटो जाउँ न अँधेरी भो अब। आमा भन्छन् टेर्नै छोडो अटेरी भो अब। बाबा भन्छन् तेरो छोरो तन्नेरी भो अब। बाबा भन्छन् तेरो छोरो तन्नेरी भो अब। धन्यवाद। बस कर पगले रुलाएगा क्या बाबजी, धन्यवाद। रुलाने का इरादा नहीं था। दिपु दिपेन्द्र बाबा भन्छन् तेरो छोरो तनेरी भयो। दिपु दिपेन्द्र भाइलाई पनि त्यस्तै भन्नुहुन्छ अरे भन्ने सुनेको थिएँ। भाइले अलिक टेर्दैन अरे भनेको थिएँ, तर अचेल अलिक ज्ञानी भएको छ। टङ्क वाह वाह भन्नुभएको छ, धन्यवाद। बडा रमाइलो भइरहेछ। यति बेला बिचबिचमा मैले जितेन्द्र मल्लज्यूलाई सम्झिन चाहन्छु। उहाँले मलाई यो गजल मुसायराबाट, यसमा धेरैजना गजलकारज्यूहरूले पहिले पनि वाचन गरिसक्नु भएको छ। अत्यन्तै राम्रो काम गर्नुभएछ जितेन्द्र मल्ल सरले र उहाँहरूको टिमले। मैले अर्को गजल अगाडि बढाउन चाहन्छु। अब गजल अर्को पनि अलिक टिपिकल टाइपकै छ। चित्रकुमार कार्की काका कता हराउनु भएको? हराएको चाहिँ हराएको होइन, आएको चाहिँ हो नि त। हराएको भए त कहाँ यसरी लाइनमा आउनु र भतिज। Basant Bista super, thank you बाबजी। पहिचान मेरेको बाबजी, पहिचान पहिचान। अब मैले अर्को गजल वाचन गर्न चाहेँ। बर मात्र छ गाउँमा अचेल पिपल छैन काका, बर मात्र छ गाउँमा अचेल पिपल छैन काका, पहिला जस्तो चौतारीमा शीतल छैन काका। बर मात्र छ गाउँमा अचेल पिपल छैन काका, पहिला जस्तो चौतारीमा शीतल छैन काका। राम्रै लाउनु मिठै खानु काम नगर्नु भन्छन्, राम्रै लाउनु मिठै खानु काम नगर्नु भन्छन्, गाउँले जीवन पनि अचेल सरल छैन काका, पहिला जस्तो चौतारीमा शीतल छैन काका। मदिराको चुस्कीसँगै शिखर खोज्छन् सबै, मदिराको चुस्कीसँगै शिखर खोज्छन् सबै, देउरालीमा चिया बिँडी पसल छैन काका। म चाहिँ यहाँ चिया खाँदैछु, यो देउरालीको होइन, यो आफ्नै भट्टीको चिया हो। मदिराको चुस्कीसँगै शिखर खोज्छन् सबै, देउरालीमा चिया बिँडी पसल छैन काका। फाँडी सबै रुख बिरुवा विनाश गरिदिए, फाँडी सबै रुख बिरुवा विनाश गरिदिए, उबेला झैँ वस्तु चर्ने जङ्गल छैन काका, पहिला जस्तो चौतारीमा शीतल छैन काका। कृषि प्रधान देशमा अन्न बाहिरबाट आउँछ, कृषि प्रधान देशमा अन्न बाहिरबाट आउँछ, कृषि प्रधान देशमा अन्न बाहिरबाट आउँछ, गैरी खेत छ बाँझै घरमा चामल छैन काका, बर मात्र छ गाउँमा अचेल पिपल छैन काका, पहिला जस्तो चौतारीमा शीतल छैन काका, बर मात्र छ गाउँमा अचेल पिपल छैन काका। धन्यवाद। अर्को पनि गजल मैले वाचन गरेँ। वाह काका क्या बात, मर्मस्पर्शी छ गजल, चित्रकुमार कार्की, धन्यवाद। सन्दीप सङ्ग्रौला दिल दुखी भन्नुहुन्छ, नवोदित अध्यक्षज्यूलाई नमन, साहित्यिक अभिवादन। धन्यवाद, तपाईँलाई पनि साहित्यिक अभिवादन। पद्म नेपाल सुनिरहेको छु लेख्ची गजब भन्नुभएको छ, धेरै धेरै धन्यवाद। गजल सुनेर प्रतिक्रिया दिनुहुने, मन पराइदिनु हुने, मन नपराइदिनु हुने पनि यार सबैलाई धेरै धेरै धन्यवाद।
गजल मन परे ठिकै छ, तारिफ नगरे पनि फरक पर्दैन। गजलहरू मन परेन अथवा मेरो केही कमी कमजोरी भयो भने तपाईहरुले सल्लाह सुझाव दिनुहोला। आइन्दा दिनहरूमा सुधार्ने कोसिस गर्नेछु, वाचनमा पनि र लेखनमा पनि। अब म अर्को गजल अगाडि बढाउँछु। वा नाइस कैलाश कार्की, जगदीश बस्नेत, वा दिपेन सुब्बा डिसिएल, आहा गजब मिठो लाग्यो, धन्यवाद। विराज नमस्कार, मजा आउँदैछ। नमस्कार यहाँहरूलाई, मजा आउँदैछ र मलाई पनि मजा आइरहेछ। म अब अर्को गजल वाचन गर्न चाहन्छु। रिता सेडाई, वा भेरी नाइस हजुर, thank you so much. गायन सुन्ने चाहना हो हजुरको, गायन अघि एउटा गाएँ, अर्को एकछिनपछि ल। सन्दीप सङ्ग्रौला दिलदुखी, चन्द्र प्रेसी वाचन पनि, कृष्ण विष्ट सुन्दैछु, धन्यवाद। म अर्को गजल वाचन गर्न चाहन्छु। यो नगरका जनता सधैँ अनिकालमा हुन्छन्, यो नगरका जनता सधैँ अनिकालमा हुन्छन्, भोकाहरू कहिलेबाट चामल दालमा हुन्छन्। यो नगरका जनता सधैँ अनिकालमा हुन्छन्, भोकाहरू कहिलेबाट चामल दालमा हुन्छन्। मन्दिरमा त विधि पुरा गर्न जान्छन् मान्छे, मन्दिरमा त विधि पुरा गर्न जान्छन् मान्छे, सच्चा मनले ईश्वर जप्ने अस्पतालमा हुन्छन्। यो नगरका जनता सधैँ अनिकालमा हुन्छन्। बिना कसुर निर्दोषलाई नै सजाय छ हेर्नुहोस्, बिना कसुर निर्दोषलाई नै सजाय छ हेर्नुहोस्, बिना कसुर निर्दोषलाई नै सजाय छ हेर्नुहोस्। सुगा पिजडामा हुन्छन्, माछा जालमा हुन्छन्, भोकाहरू कहिलेबाट चामल दालमा हुन्छन्। सत्य भन एउटै मात्र जवाफ चाहियो सरकार, सत्य भन एउटै मात्र जवाफ चाहियो सरकार, जनता अब कहिलेसम्म त्यही तिरपालमा हुन्छन्, भोकाहरू कहिलेबाट चामल दालमा हुन्छन्। कस्तो खाले संस्कार हो यो जमाना नि कस्ता, कस्तो खाले संस्कार हो यो जमाना नि कस्ता, कस्तो खाले संस्कार हो यो जमाना नि कस्ता। आमा वृद्धाश्रममा छोरा ससुरालमा हुन्छन्, भोकाहरू कहिलेबाट चामल दालमा हुन्छन्। यो नगरका जनता सधैँ अनिकालमा हुन्छन्, भोकाहरू कहिलेबाट चामल दालमा हुन्छन्। धन्यवाद। वा सच्चा मनले ईश्वर जप्ने अस्पतालमा हुन्छन्, धन्यवाद। वाह घायल शेर्ने आरतीले भन्नुभएको छ। पुरन वियोग दाजु नमस्कार, हेर्दैछु, धन्यवाद। अनुराग गोविन्द रिजालज्यू साहित्य अभिवादन सर, साहित्यिक अभिवादन हजुरलाई पनि। चेतन शर्मा सालदाई वाह भन्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म अर्को गजलतिर लम्केँ। म समय धेरै लिएर गफ गर्नुभन्दा थोरै समयमा धेरै गजल वाचन गर्नु भन्ने नै हो, त्यही भएर म प्राय अब अर्को गजल वाचन गर्न चाहन्छु। मुला नसरुद्दिन, मजा आउँदैछ, यी मान्छेले गजल लेख्छन् भन्ने तर थाहा थिएन मलाई। र धन्यवाद। मेरो गजल सङ्ग्रह पनि छ, मन्दिर गजल सङ्ग्रह छ। यो नवोदित, पहिले नवोदित अवार्ड पनि पाएको हो त्यो गजल सङ्ग्रहले। यहाँहरूले पाउनु भएन होला पछि, त्यो पछि अहिले लगभग त्यो पुस्तकहरू छैन, अलिक अगाडिको हो। पछि हाम्रो खोटाङका गजलहरू संयुक्त गजल सङ्ग्रह पनि छ, यहाँहरूले खोजेर पढ्न सक्नुहुनेछ। अब यो विज्ञापन गरिन, विज्ञापन गरे जस्तो हुन्छ। म गजलतिर अगाडि भन्न चाहन्छु। अर्को गजल पढेँ है त। ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र, ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र, ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। सपनाको कुम्लो बोकी सात समुद्र तरेपछि, सपनाको कुम्लो बोकी सात समुद्र तरेपछि, सम्झिएर दशैं तिहार रुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। सम्झौतामा सबै भुल्ने औँठा छाप गरी आयो, सम्झौतामा सबै भुल्ने औँठा छाप गरी आयो, अब फेरि आँसुले मन धुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र।
भाग्यमा नै ईश्वरले सस्तो धातु लेखिदिए, भाग्यमा नै ईश्वरले सस्तो धातु लेखिदिए, भाग्यमा नै ईश्वरले सस्तो धातु लेखिदिए। रहरले जबरजस्ती सुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। बिगारेर भत्काएर सत्य नाश गरी सारा, बिगारेर भत्काएर सत्य नाश गरी सारा, पानीमाथिको भानो हुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र, ज्योति नै हो पाउने त जुन कहाँ पाइन्छ र, हेर्नलाई हो त्यो आकृति छुन कहाँ पाइन्छ र। धन्यवाद। दिपु दिपेन्द्र, सम्झिएर दसैँ तिहार रुन कहाँ पाइन्छ र दादा। यो दसैँमै लेखेको थिएँ मैले, अलिक अगाडि, यो दसैँमा होइन पहिलेको दसैँमा, 2 वर्ष अगाडिको दसैँमा हो क्या र, मैले नयाँ पुराना गजलहरू समेटेरै यहाँ जम्मा गरेको थिएँ र तिनै गजलहरू वाचन गर्दैछु। वरुण भूषाल वा वा सुप अवसर भन्नुहुन्छ, धन्यवाद। उजाड ज्यूले वा वा गजब लाग्यो। ध्रुव कुमार, निर्बहादुर अधिकारी भतिज पनि उपस्थित भयो हेर्नलाई। सन्दीप सङ्ग्रौला दिलदुखी। यदि यहाँहरूलाई गजलहरू मन परेका छन्, राम्रो लागिरहेछ भने कृपया सेयर गरेर अरू समक्ष पनि मेरा गजलहरू सुन्ने अरूलाई पनि, तपाईँको साथीहरूलाई, तपाईँको आफन्तलाई पनि सुन्ने मौका दिनुहोला। म अघि कसले भन्ने हुन्थ्यो गजल गाएको सुन्न मन लागेछ भन्ने हुन्थ्यो, म गजल यो गाउने भएँ फेरि। यति बेला म सम्झिरहेको छु माधव खतिवडाजीलाई। उहाँ मेरो एकदमै मनपर्ने गजल। म गजल मुशायरा अथवा जितेन्द्र मल्लजीलाई यहाँबाट पनि अनुरोध गर्छु, यदि माधव खतिवडाज्यू योभन्दा अगाडि आउनुभएको छैन भने उहाँलाई पनि यो पेजमा एकचोटि ल्याउनु होला। उहाँले यो नजरका इसारा कति छन् कति छन् भन्ने गजल वाचन गर्नुभएको थियो। म त्यही लयमा मेरो गजल वाचन गर्न चाहन्छु। यो गजल पनि बहरमा छ। म गजल गाउन सुरु गरेँ। नपर्नु बिरामी बिरानो सहरमा, नपर्नु बिरामी बिरानो सहरमा, नपर्नु बिरामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा। नजिउँदा छ साथी खुसी बाँड्नलाई, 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 नमर्दा मलामी बिरानो सहरमा, नमर्दा मलामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा। बडा कष्ट भोग्यौं खुसी खोज्न आयौं, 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 हरायौं कि हामी बिरानो सहरमा, हरायौं कि हामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा। सधैँ बाँच्नलाई म ल्याएर मर्छु, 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 गजलको सुनामी बिरानो सहरमा, गजलको सुनामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा। अन्तिम शेर। कमाउनु इज्जत गरे कामना लौ, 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 बनी अग्रगामी बिरानो सहरमा, बनी अग्रगामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा, नपर्नु बिरामी बिरानो सहरमा, नपर्नु बिरामी बिरानो सहरमा, न डाक्टर न धामी बिरानो सहरमा। धन्यवाद। स्वर चाहिँ ठ्याक्कै बाँसको पट्यासमा पानी परे जस्तो पट्याङ ट्याङ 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 छ, तर पनि आफूले लेखेको गजल, यो बहरमा भएको गजल यसरी गाउँदाखेरि छुट्टै मजा आउँछ। त्यो भएर जबरजस्ती अर्को कानलाई भन्न दुःख दिन भए पनि गाइने गरिन्छ। ओम प्रकाश देवकोटा आहा साह्रै मिठो भन्नुभएको छ, धन्यवाद। जगदीश जगदीश नाइस। ध्रुव कुँवर वा वा मार्मिक शब्दहरूले भरिएको बिरानो सहरमा, धेरै धेरै धन्यवाद। सन्दीप सङ्ग्रौला दिलदुखी यही सुन्ने धोको थियो, पुरा भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। म अर्को गजल वाचन गर्न चाहन्छु। मेरो अर्को गजल सुरु हुन्छ यसरी। समयले तरबार लियो शिर राखिदियो अचानामा, समयले तरबार लियो शिर राखिदियो अचानामा, किन आगो नलाग्दो हो पीडाको यो कारखानामा। समयले तरबार लियो शिर राखिदियो अचानामा, किन आगो नलाग्दो हो यो पीडाको यो कारखानामा। कुशल मङ्गल छँदा तेरो निम्ति म छु भन्ने मान्छे, कुशल मङ्गल छँदा तेरो निम्ति म छु भन्ने मान्छे, थोरै कष्ट देख्दा पराई भइदियो राम्रो बहानामा, किन आगो नलाग्दो हो पीडाको यो कारखानामा। हातमा दुईटा ठेला उठ्दा दुःख पाइयो भन्नेहरू, हातमा दुईटा ठेला उठ्दा दुःख पाइयो भन्नेहरू, दुःख के हो बालाई सोध के के गर्थे जमानामा, किन आगो नलाग्दो हो पीडाको यो कारखानामा। नलेका छन् अनुमति न कोही गर्छन् अनुगमन, नलेका छन् अनुमति न कोही गर्छन् अनुगमन, क्या ढुक्कले मृत्यु बेच्न राख्छन् कयौं किरानामा, किन आगो नलाग्दो हो पीडाको यो कारखानामा। जे भने नि ज्यूज्यू हजुर गरे प्रिय हुन्थ्यो सायद, जे भने नि ज्यूज्यू हजुर गरे प्रिय हुन्थ्यो सायद, जे भने नि ज्यूज्यू हजुर गरे प्रिय हुन्थ्यो सायद, अन्यायलाई नस्वीकार्दा परिएछ निशानामा, किन आगो नलाग्दो हो पीडाको यो कारखानामा। समयले तरबार लियो शिर राखिदियो अचानामा, किन आगो नलाग्दो हो पीडाको यो कारखानामा। धन्यवाद। मन छोयो दाजु घायल सुभाष, धन्यवाद भाइ। हेमन्त शर्मा दाई आहा भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाई। म गजल यहाँहरूलाई गजलहरू कस्तो लागे प्रतिक्रिया दिनुहोला, दिँदै गर्नुहोला। हेर्दै गर्नुभएका, हेरिराख्नुभएका सबैलाई र पछि हेर्नुहुने। म अर्को गजल वाचन गर्न चाहन्छु। अर्को गजल छ, त्यो मन दियो भयो भने यो मन बाती हुन्छ, त्यो मन दियो भयो भने यो मन बाती हुन्छ, तिम्रो मन पो किन अचेल तितेपाती हुन्छ। त्यो मन दियो भयो भने यो मन बाती हुन्छ, तिम्रो मन पो किन अचेल तितेपाती हुन्छ। एक पार्टीको पैसा खाएर अर्कोलाई भोट दे झैँ, एक पार्टीको पैसा खाएर अर्कोलाई भोट दे झैँ, कहिलेकाहीँ आफ्नै मान्छे अन्तर्घाती हुन्छ, तिम्रो मन पो किन अचेल तितेपाती हुन्छ। धन्यवाद छ मेरो जितमा दुःख मनाउनेलाई, धन्यवाद छ मेरो जितमा दुःख मनाउनेलाई, बधाई उसले दिन्छ जसको विशाल छाती हुन्छ, तिम्रो मन पो किन अचेल तितेपाती हुन्छ। बानी खुसी हुनु भएको छ ज्योतिष भेटेदेखि, बानी खुसी हुनु भएको छ ज्योतिष भेटेदेखि, भनिदिएछन् तिम्रो बिँडो थाम्ने नाति हुन्छ, तिम्रो मन पो किन अचेल तितेपाती हुन्छ।
ढिलो घर आउने सबै भट्टी गएका हुन्नन्, ढिलो घर आउने सबै भट्टी गएका हुन्नन्, ढिलो घर आउने सबै भट्टी गएका हुन्नन्। चिया पसलमा भुपू भेटे गफमै राति हुन्छ, तिम्रो मन पो किन अचेल तितेपाती हुन्छ। त्यो मन दियो भयो भने यो मन बाती हुन्छ, तिम्रो मन पो किन अचेल तितेपाती हुन्छ। धन्यवाद। साधु भाइ वाह भन्नु छ। Suresh Kumar very nice. Krishna Bista के भयो, के भयो र गजल वाचन गरिरहेको छु, के भयो तपाईँकोमा प्रब्लम आयो कि नेटको? यहाँहरूले यति धेरै माया गरेर प्रतिक्रिया दिइरहनु भएछ। अब मसँग एक दुईवटा मात्रै गजल छन्, धेरै गजल छैनन्। एउटै शब्द दोहोरियो यता मेरोमा। ए तपाईँको नेट प्रब्लम होला। चन्द्र प्रिसी दादा पुनः गायन सुन्न मन लाग्यो। गायन फेरि कुनै बेला है। चेतन शर्मा सालदाई वाह। मच्छेन्द्र सिंह नाइस गजल भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई, निरन्तर प्रतिक्रियाहरू दिइरहनु भएको छ। म जस्ता भए पनि टुटे फुटेका भए पनि अविरल बग्छ इन्द्रावती भने चाहिँ मेरा गजलहरू बगाइराखेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। नराम्रोलाई राम्रो भन्नु पर्दैन, राम्रै लागे तारिफ गर्न त्यति जरुरी पनि छैन, नराम्रो लागे चाहिँ पक्कै पनि प्रतिक्रिया दिनुहोला। मैले प्रेमिल गजल अरू यताउता गजलहरू पनि वाचन गरेँ। एउटा देशभक्ति टाइपको एउटा गजल छ, म गजल वाचन गर्न चाहेँ। बेकसुरै नेपाली शिर झुकाउने छैन आमा, बेकसुरै नेपाली शिर झुकाउने छैन आमा, बाचा भयो तिमीलाई रुवाउने छैन आमा, बेकसुरै नेपाली शिर झुकाउने छैन आमा। वज्रै परे पनि छाती थापिदिन्छु देशका लागि, वज्रै परे पनि छाती थापिदिन्छु देशका लागि, वज्रै परे पनि छाती थापिदिन्छु देशका लागि। सहन्छु म तर यो देश दुखाउने छैन आमा, बाचा भयो तिमीलाई रुवाउने छैन आमा। समानताको रगत यी नसा नसा बगेको छ, समानताको रगत यी नसा नसा बगेको छ, समानताको रगत यी नसा नसा बगेको छ। मेची खुसी पारी काली तडपाउने छैन आमा, बाचा भयो तिमीलाई रुवाउने छैन आमा। गरी घात माटोप्रति बनेछु म गद्दार भने, गरी घात माटोप्रति बनेछु म गद्दार भने, सजाय देऊ जस्तो सुकै रिसाउने छैन आमा, बाचा भयो तिमीलाई रुवाउने छैन आमा, बेकसुरे नेपाली शिर झुकाउने छैन आमा। मेरो एउटा प्राण जाँदा सिङ्गो राष्ट्र बाँच्छ भने, मेरो एउटा प्राण जाँदा सिङ्गो राष्ट्र बाँच्छ भने, मेरो एउटा प्राण जाँदा सिङ्गो राष्ट्र बाँच्छ भने, बन्छु अर्को बलभद्र डराउने छैन आमा, बाचा भयो तिमीलाई रुवाउने छैन आमा, बेकसुरै नेपाली शिर झुकाउने छैन आमा, बाचा भयो तिमीलाई रुवाउने छैन आमा। धन्यवाद। वीरेन्द्र भाइ नमन बन्धु सुन्दैछु है म पनि भन्नुभएको छ, धन्यवाद। मणि पौडेल सुन्दैछु भाइ म पनि भन्नुभएको छ, सुन्नुभएको छ उहाँ दुई तिनतिरबाट, अहिले भर्खरै यतैतिर हुनुहुन्छ मणि पौडेलज्यू पनि, उहाँ पनि एउटा राम्रो गजलकार हुनुहुन्छ, निरन्तर हरेक कुरामा सपोर्ट गरिराख्नु भएको छ, यहाँ कमेन्टबाट जिस्काइराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। राजकुमार रुचाल वाह वाह वाह। सन्दीप सङ्ग्रौला दिलदुखी वीरेन्द्र सर सम्झेको छु है अरे, ल ठिकै छ। उता comment to comment. Chetan Dhamala good, DB Chhetri धेरै राम्रो, धेरै धेरै धन्यवाद। मेरा गजल जस्ता भए पनि तपाईँहरूले मन पराइदिनु भयो, त्यो खुसीको कुरा हो। म अर्को अलिकति प्रेमिल टाइपको गजल रहेछ, अलिकति युवा पिँढी कलेज पढ्दै गरेका अथवा भर्खरै लभमा परेका साथीहरूलाई अलिकति रमाइलो लाग्ला। मान ठकुरी मनु दर्शन हजुर दर्शन, राष्ट्रवादी गजल धेरै राम्रो लाग्यो। भद्रेश पुलामी धेरै धेरै धन्यवाद। डमर पौडेल मिठो गजल सुनेर बस्ने त मन थियो हजुर, घरको कामले फुर्सद छैन। हस् डमर सर, पहिले भैँसीलाई घाँस काट्नुहोस्, भैँसीलाई घाँस काटेर दुध दुहुनुहोस्, दुध खानुहोस्, मोटाउनुहोस् झ्याप्प, अनि त्यहाँबाट फुर्तिलो भएर पछि सुने पनि हुन्छ, यो रहिरहन्छ है त। म अब अर्को गजल वाचन गर्न चाहन्छु। जिस्के आएर घरिघरि लाज मर्नु पार्यो, जिस्के आएर घरिघरि लाज मर्नु पार्यो, हाँस्नु अब म कसरी लाज मर्नु पार्यो, जिस्के आएर घरिघरि लाज मर्नु पार्यो। सुनाएथे जसलाई मैले आफ्नो मान्छे भनी, सुनाएथे जसलाई मैले आफ्नो मान्छे भनी, उसकै सामु आँखा तरी लाज मर्नु पार्यो, हाँस्नु अब म कसरी लाज मर्नु पार्यो। लुकाएथे केही कुरा खोलिदियौ सबै, लुकाएथे केही कुरा खोलिदियौ सबै, हाँसे शत्रु मरी मरी लाज मर्नु पार्यो, हाँस्नु अब म कसरी लाज मर्नु पार्यो। आफन्तले उसै पनि शङ्का गरिराथे, आफन्तले उसै पनि शङ्का गरिराथे, झनै भेट्न घरमै झरी लाज मर्नु पार्यो, हाँस्नु अब म कसरी लाज मर्नु पार्यो। जिस्काएर घरिघरि लाज मर्नु पार्यो, हाँस्नु अब म कसरी लाज मर्नु पार्यो। धन्यवाद। केपी अविरल नमन सर, मिठो गजल मिठो वाचन शैली भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। दीपक हमाल नाइस वान भन्नुभएको छ। Purnima Pratibimba is watching bridge them on camera, यहाँहरूलाई धेरै धेरै धन्यवाद। गजल वाचन गर्ने क्रम लगभग लगभग अन्तिम अन्तिमतिर पुगेको छ। गजल त धेरै वाचन गर्न मन पनि थियो, तर म अब अर्को गजल वाचन गर्न चाहन्छु। बिहानीको शीतको अन्दाज भएको एउटा मुक्तकारी सुनेको जस्तो लाग्छ गजल, अहिले सम्झिन त्यो सुन मन थियो। सायद होला मेरो मुक्तकारीमा गजल अरू पनि थिए, मैले यहाँ गजल मुसायराको लागि भनेर रेडी गरेको गजलमा सायद त्यो परेन होला। म अरू कुनै दिन आफ्नै गजल वाचन लाइभमा आउँदा अथवा कुनै पनि अरू प्रोग्राम हुँदै वाचन गरेको मेरो हुन्छ, अथवा युट्युबमा पनि हेर्न सक्नुहुन्छ लेख कार्की सर्च गरेर। दर्शन लेख दाजु भन्नुभएको छ सबिन श्रेष्ठले, दर्शन भाइ। अर्को पनि मुक्तकारीमै छ छन चाहिँ गजल बहरमा पनि सिक्दाखेरिका हुने चाहिँ अहिले पनि सिकाइने हो मुक्तकारी। बहरमा म खासै गजल लेख्दिनँ, तर मनपर्छन्, सिक्ने क्रम जारी छ, सिक्नु राम्रो कुरा हो। हामीले प्राय बहरमा लेख्नु सकेसम्म लेखेको राम्रो, त्यो भएर प्रायः म लयमा गजल लेख्ने मान्छे हो, तर केही गजलहरू बहरमा पनि छन्। मैले बहरका गजलहरू पनि वाचन गरेँ। यो लगभग अन्तिम गजल म लगभग 1 घन्टा हुन लागेको छ। धेरै चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्, खै तितो हुँदैन, मैले चाहिँ खाएको पनि छैन चिनी चाहिँ कस्तो हुन्छ, त्यही भएर अलिक ठिकै खाउँ, खानेहरूले थाहा होला। म अर्को गजल वाचन गर्न लागेँ। मुटुमा तिमी छौ नजरमा तिमी छौ, मुटुमा तिमी छौ नजरमा तिमी छौ, म हाँस्ने यी मेरा अधरमा तिमी छौ, मुटुमा तिमी छौ नजरमा तिमी छौ, म हाँस्ने यी मेरा अधरमा तिमी छौ। नठाने एसानी बहाना बनायो, नठाने एसानी बहाना बनायो, नढाँटी भनेको रहरमा तिमी छौ, म हाँस्ने यी मेरा अधरमा तिमी छौ। पठाइदिउँला बिहानी सुनौलो, पठाइदिउँला बिहानी सुनौलो, जहाँ त्यो पिरैको नगरमा तिमी छौ, म हाँस्ने यी मेरा अधरमा तिमी छौ। न शङ्का छ कोही न चिन्ता छ मनमा, न शङ्का छ कोही न चिन्ता छ मनमा, सधैँको अनेकौं सफरमा तिमी छौ, म हाँस्ने यी मेरा अधरमा तिमी छौ। खुसीले दिलैमा जति जे छ भएको, खुसीले दिलैमा जति जे छ भएको, भएका सबै यी असरमा तिमी छौ, म हाँस्ने मेरा अधरमा तिमी छौ, मुटुमा तिमी छौ, नजरमा तिमी छौ, म हाँस्ने मेरा अधरमा तिमी छौ। धन्यवाद। धन्यवाद। आजको बसाइ लगभग एक घन्टा भयो। एक घन्टासम्म अथवा बिचबिचमा आएर गजल सुन्नुहुने, सुनिरहनु भएका, प्रतिक्रिया दिनुहुने, दिइरहनु भएका र पछि आएर गजल सुन्नुहुने, हेर्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो गजल वाचन र मेरा गजलहरू कस्ता लागे कृपया प्रतिक्रिया दिनुहोला र मेरा गजलहरू अरू पनि सुन्न चाहनुहुन्छ भने युट्युबमा पनि लेख कार्की सर्च गरेर हेर्न सक्नुहुनेछ। र आजको यो बसाइको मौका मिलाउनु हुने, आजको गजल मुसायराबाट मलाई गजल वाचन गर्नको निमित्त दिनुहुने प्रिय मित्र जितेन्द्र मल्ल लगायत गजल मुसायरा टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद। साथै अन्त्यमा फेरि पनि अङ्ग्रेजी नयाँ वर्ष 2018ले गजल मुसायरालाई यति धेरै कुना कुना फैल्याओस्, 2018ले राम्रो सन्देश बोकेर आओस्, गजल मुसायरामा आएर लाइभ गजल वाचन गरिएका गजलहरू विश्वको जुनसुकै कुनामा बसेर सुन्ने नेपाली मनहरूका कान कानमा मन मनमा पुग्न सफल हुन्, गजल मुसायरा फैलिएर जाओस् भन्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट म लेख कार्की बिदा हुन चाहन्छु। अन्त्यमा गजल मुसायरालाई फेरि फेरि धन्यवाद। नमस्कार।